थियो कि नर्स भनेको के हो? मेरो एउटा साथी हुनुहुन्छ, उहाँको चाहिँ श्रीमती 8 महिनाको गर्भवती हुँदाखेरि इमर्जेन्सीमा भर्ना गरेर चाहिँ तुरुन्तै अपरेसन गर्नु परेको थियो है। अनि उहाँले चाहिँ सरकारी हस्पिटलमा लग्नुभएछ। ढोकामै कोही भेटेछ कि यहाँ अपरेसन थिएटर छैन, डक्टर छैन, फलानु हस्पिटलमा जानुहोस् भन्नुभएको रहेछ होइन। अनि बिचरा सोझो, अनि त्यहाँ जानुभयो फलानु हस्पिटलमा। अनि चाहिँ अपरेसन गर्यो इमिडिएटली। बच्चालाई चाहिँ एनआइसियुमा राख्यो, आमालाई चाहिँ आइसियुमा राख्यो। 7 लाख रुपियाँको लोन लाग्यो भन्दै हुनुहुन्थ्यो। मैले भन्नुभयो किन गएको त अनि, उता गएको भए हुन्थ्यो भनेको, होइन उता पनि गएको हो, यस्तो यस्तो भएर पनि रिटर्न यहाँ आएको भनेको, त्यसो भए तिमी ठगको हातमा परेको रहेछौ भनेको। जब यस्तो हुन्छ तपाईँ सरकारी हस्पिटलमा जानुहुन्छ अपरेसनको लागि कि अन्य सेवाको लागि, कोही बाहिरबाट चाहिँ यो यहाँ चाहिँ यो सेवा छैन, फलानु हस्पिटलमा जानुहोस् भन्नुभयो भने चाहिँ तुरुन्त मान्नु हुँदैन। त्यो हस्पिटलमा जानै पर्यो। कतै जानु पर्यो भने त्यही हस्पिटलबाट चाहिँ प्रेषण पूर्जा दिन्छ कि उसले पठाउँछ, यो फलानु हस्पिटल जानुहोस् भनेर कागज दिएर पठाउँछ कि, अनि मात्र जाने हो नि त। बाहिर चाहिँ प्राइभेट हस्पिटलहरू बाहिर चाहिँ आफ्ना एजेन्टहरू छोडेर राखेको हुन्छ कि स्यालेरी दिएर, त्यहाँ यस्तो यस्तो प्रकारको व्यक्तिलाई फलानु हस्पिटलमा जानुहोस्, यो हस्पिटलमा सेवा छैन, डक्टर छैन भनेर भन्ने भनेर चाहिँ त्यहाँ राखेकै हुन्छ कि ठगहरू। त्योबाट चाहिँ आफू पनि सुरक्षित रहनुपर्छ क्या। अनि लामो समय हस्पिटल बस्दाखेरि चाहिँ त्यहाँको नर्सेसहरूको व्यवहार चाहिँ जुन प्रकारको थियो त्यो एकदमै प्रशंसा गर्दै हुनुहुन्थ्यो। म भनिराख्दै हुनुहुन्थ्यो कि म एक्लै आइसियुको बाहिर बसिरहेको थिएँ, नर्सहरू सिफ्ट चेन्ज हुन्थ्यो उनीहरूको, अनि मलाई पनि दाई भनेर भन्थे। अनि अहिले यो भइरहेको छ दाई, यो गर्दैछौँ दाई, ठिक हुन्छ दाई, नआत्तिनुहोस्, यस्ता यस्तो भनेर चाहिँ मनोबल बढाउने काम चाहिँ गर्नुहुन्थ्यो सिस्टरहरूले, नर्सहरूले। अनि डक्टर त दिनमा एकचोटि राउन्डमा मात्रै आउनुहुन्थ्यो, पुरै टाइम चाहिँ सिस्टरहरू नै हुन्थ्यो, उनीहरूले नै सम्हाले हुन्थ्यो। अनि रातिको समयमा एक्लै हुँदा मसँग बस्नु पनि हुन्थ्यो। अनि जब हस्पिटलबाट डिस्चार्ज भएर घर आइयो, कोही कोही सिस्टर त यसो अब आउने जाने बाटो परेछ भने यसो भाउजूलाई भेटौँ न त कस्तो छ भनेर घरमै आएर भेट्नुहुन्थ्यो, यस्तो गर्नुहुन्थ्यो उस्तो गर्नुहुन्थ्यो भनेर खुब तारिफ गरिराख्नु भएको थियो। अनि चाहिँ मलाई चाहिँ सोधिराख्नु भएको थियो कि नर्स भनेको के हो, मैले बुझिनँ कि यो नर्स भनेको के हो, एक्ज्याक्ट यो मान्छेले के गर्छ कि के सेवा दिन्छ, मैले बुझ्दै बुझिनँ। सबै चाहिँ उसैले गरेर देख्छु, यो गरेर देख्छु, त्यो गरेर देख्छु, के के गरेर देख्छु, तर मैले बुझ्दै बुझिनँ कि यो यसको जागिर चाहिँ के हो, यसको कामको क्षेत्र के हो, मैले बुझ्दै बुझिनँ कि। तर यति मात्र बुझेँ, नर्स भनेको चाहिँ ब्युटिफुल सोल हुँदो रहेछ होइन, दुनियाँको सबैभन्दा राम्रो मान्छे हुँदो रहेछ है। उसले यति नगरे पनि त भइहाल्थ्यो नि, राति मसँग नबसे पनि भइहाल्थ्यो नि, मलाई सहानुभूति नदिए पनि भइहाल्थ्यो नि, मलाई मानसिक सपोर्ट यति भावनात्मक सहयोग नगरे पनि त भइहाल्थ्यो नि, घरमा आएर पनि यसो नहेरे पनि त भइहाल्थ्यो नि। खै उनीहरूको कार्यक्षेत्र कति हो, के गर्नुहुन्छ थाहै पाएन के। यो पेसालाई मैले बुझ्नै सकिनँ। लामो समय म त्यहाँ बसेँ, एक महिना जति म बसेँ, तर पनि मैले उहाँहरूको चाहिँ पेसालाई मैले बुझ्नै सकिनँ, मूल्याङ्कन गर्नै सकिनँ। मलाई भावनात्मक सहयोग गर्नु, सहानुभूति गर्नु, मसँगै बस्नु, दाइ एक्लै हुनुहुन्छ यहीँ बसौँ न भनेर यहीँ बस्नु, के उनीहरूको यो जबको भाग थियो भनेर मलाई सोधिराख्नु भएको थियो कि। तर मलाई त्यो दिनदेखि नर्सप्रति यति धेरै सम्मान जाग्यो। तिमीलाई पनि याद गरेँ, तिमीलाई पनि धेरै सम्मान छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले भने तिम्रो चाहिँ त्यो घटना नभइदिएको भए तिमी मलाई सम्मान गर्दा थिएनौ र भनेको, होइन त्यस्तो होइन, अलिकति मनमा धेरै श्रद्धा नै जाग्यो कि सम्मान नै आयो। दुनियाँमा यस्तो मान्छेहरू पनि हुँदो रहेछन् भन्ने जस्तो अनुभूति भयो। मलाई धेरै मनोबल मिल्यो, मानसिक सहयोग मिल्यो, भावनात्मक सहयोग मिल्यो, राहत पाएँ, आश आइरहेको थियो भनेर भन्दै हुनुहुन्थ्यो। क्वेसन यो थियो कि यो नर्स भनेको के हो, यसको काम के हो, एक्ज्याक्ट के काम गर्छ भनेर चाहिँ भनिराख्नु भएको थियो, जसको जवाब त म स्वयंसँग नै छैन, मलाई पनि थाहा छैन। परिभाषा त विभिन्न परिभाषा छन्, डब्लुएचओले या विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो परिभाषा चाहिँ दिएको छ, तर उसले गर्ने भावनात्मक जुन सहयोगको कुराहरू छ त्यसको त परिभाषामा छैन त्यो कुरा। तर अहिले एआईले चाहिँ धेरै मानिसहरूको जब खाने तयारी गरिरहेको छ।
यो अवस्थामा चाहिँ नर्सहरूले ढुक्क हुँदा हुन्छ कि कुनै पनि एआईले नर्सको जागिर खान सक्दैन कि, किनकि नर्ससँग सिम्प्याथी र इम्प्याथी दुइटै छ, जो एआईसँग छैन।